ए अँ, यो सब मनुको चलखेल हो, विष्णुलाई गिराउन कति पैसा दिएर बोल्न लगाएको हो अरे। फेरि हिही पनि गरेछौ के तिमी गधा हो कमेन्ट गर्ने, गधा हो कि गदिनी हो I don't know होइन। यहाँ खाएर दाँत कोट्याउनु भ्या छैन भाइ हो कि बहिनी, नुहाएर कपाल कोर्न भ्या छैन होइन। मसँग यति पैसा छ, यति पैसा छ, तिमीहरूलाई मसँग पैसा बबालै लागेछ कि म कसैको बारेमा कसैलाई गिराउनको लागि म पैसा खर्च गर्छु। हुन त अब तिमीहरूले अब यति पैसा छ कि ब्याग पनि झुन्डा रहन्छु कानमा चाहिँ, सायद हल्का यही पनि देखेर पनि भन्यो होला। सर्वप्रथम म तिमीहरूलाई के भन्छु भने नि, यतिसम्म लेख्नेलाई चाहिँ गिरेको मान्छेलाई गिराउनको लागि म पैसा इन्भेस्ट नै गर्दिनँ। एक त मलाई गर्नु नै पनि छैन। यी शब्दहरू बोलिरहँदाखेरि मलाई कुनै पछुतो पनि हुँदैन। किन भन्दाखेरि बच्चा हो, 37-30 इयर्सको मान्छे बच्चा हो, बच्चा हुँदैन मेन कुरा भनेको। अनि हिजोको लाइफ को कसले हेर्नुभयो? मलाई उहाँसँग कुनै लेना देना फेना केही पनि छैन, केही पनि छैन है मेरो। उहाँ मेरो न उहाँ मेरो श्रीमानको कोही हो न कोही हो, न लिगली केही छ न इमोसनली केही छ हाम्रो उहाँहरूसँग, केही पनि छैन, केही पनि छैन है। सुन्नु, सुरुदेखि नै राम्रोसँगले भनिदिन्छु। अर्को कुरा भनेको 2021मा मेरो पोइ खोसी, मेरो पोइ खोसी भनेर यो टिकटकमा रडाको देखाएर मलाई नभएको आरोप लगाएर, नभएको आरोप भन्नाले चाहिँ त्यहाँभित्र धेरै कुराहरू पर्छन्, एक्सप्लेन नगरौँ। उहाँ अर्काकै श्रीमानसँग बसेर होइन, उहाँ अर्काकै घर भाडिरहन व्यस्त हुनुहुँदो रहेछ। फेरि यत्तिकै बोले होइन है, फेरि बोल्नै पर्यो भन्छ नि, फेरि म चाहिँ फेरि सबुतसहित बोल्छु नि। अनि यो ग्रुपमा हुन्छ नि, यो कुन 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 ग्रुपमा मेरो फोटो लगेर यसलाई त यसको बिहा हुन आँटेको रहेछ, अब यसलाई रिस उठ्यो, मलाई के रिस उठ्नु, मलाई निम्तो बोला, दुबईमा थियो निम्तो गरेको थियो भने पनि म जान्थेँ कि टक्कसँगले उजेली क्रिएसनमा एउटा दामी बनाइदेऊ है मेरो लागि र मेरो बुढाको लागि एउटा डिजाइन गरिदेऊ है साथी भनेर म सजिएर जान्थेँ, बुझ्नुभयो। टाढै भए पनि गर्दो हाल्न म बरु पठाइदिन्छु, तर हरेक बेला चाहिँ मलाई मुस्ने काम छैन। जो महिलालाई पीडित बनाउनु भएको थियो 2021मा उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको रहेछ। म त्यो बेला आफू नै मेन्टली स्टेबल नभएर मैले उहाँको म्यासेज पनि देखिनँ। सुरुमै के भन्न चाहन्छु भने भगवान् छन् भन्न पनि चाहन्छु है। र जसको घर बिगारेर उहाँ हिँड्नुभयो, उहाँ म्याडम अनि उहाँ सरले मलाई आफै कन्ट्याक्ट गर्न आउनु भएको हो। अर्को कुरा भनेको हिजोको लाइभको केही क्लिपहरू त्यहाँनिर होला, मलाई उहाँसँग केही पनि छैन, मैले निकालेकै होइन। अनि फेक आइडी भन्नुभयो नि, म मेन्सन गरिदिन्छु ती मान्छेको आइडीहरू, उहाँहरू सबैको रियल आइडी हो। यहाँहरूलाई अनुहार देखाएर उहाँको कुराहरू बाहिर निकाल्न पर्ने हो, उहाँहरू आइदिनुहुन्छ नि, मलाई के मतलब हो र? म मेरो लाइफमा बसेर पनि उहाँलाई इन्भाइट गरेको होइन नि। म उहाँको लाइभमा हेरेको, मैले कति कुरा हिजो लाइभमै थाहा पाएको धेरै कुराहरू। लगभग 4 घन्टा बाद त्यही दाइले मलाई कल गरेर मैले यो के प्रियाको कारणले गर्दाखेरि मैले मेरो घरमा मेरो बुढीलाई मैले डिभोर्स दिएँ। 2021देखिको रिलेसन थियो हाम्रो। तपाईँलाई दोष लगाइरहँदाखेरि पनि ऊ मसँग रिलेसनमा थियो बहिनी भनेर भन्नुभएको छ, रेकर्ड पनि छ। उहाँले आफूले मलाई चित्त नबुझेको चाहिँ 2021मा उहाँले मलाई किन त्यो गर्नुभयो अहिलेसम्म पनि के आँखामा पट्टी लगाएर हुन्छ? मैले त्यही कलरको कपडा लगाएको छु तर झुट बोलेको छुइनँ। वस्त्रमा जानुभएको अहिले मैले बोल्दाखेरि नराम्रो लाग्ने, अनि जता पनि मेरो फोटो कुदाउने ग्रुप ग्रुपमा, कमेन्ट सेक्सनमा, कमेन्ट सेक्सन मैले 2021मा मेरो फ्यामिली मेम्बरले पनि नराम्रो तरिकाले मेरो फ्यामिली मेम्बरलाई मेरै बारेमा नराम्रो लेखेको देख्दाखेरि नराम्रो लाग्छ, आफूलाई पनि नराम्रो लाग्छ भने मैले कमेन्ट फिल्टर गरेको थिएँ। मैले हिजोबाट सबै थोक हटाइदिएँ। गर्नुहोस्, के के मन लाग्छ कमेन्ट गर्नुहोस्, मैले कसैको कमेन्ट पनि डिलिट गरेको छैन र म अबबाट कमेन्ट फिल्टर पनि गर्दिनँ। मसँग कस्तो कस्तो चिज पचाउन सक्ने क्षमता छ भने यहाँहरूको कमेन्ट लेखेको, यहाँहरूले लेखेको चिज म पचाउँदिनँ। वचन त पचाएँ मैले, के गिराउनको लागि हो? मैले गिराउनको लागि के एआईले बनाएको हो?
अर्काको बुढासँग नाङ्गो भिडियो कल गर्नको लागि मैले सिकाएको हो, यो गर्नु भनेर पैसा दिएको हो त्यो दिदीको बुढालाई? त्यो के भन्न खोजेको? डिभोर्स गराउनु भनेर गर्नु भनेर त्यो दाइलाई सिकाएको हो? म कतै पनि इन्भल्भमेन्ट छैन यहाँ। जो भिक्टिम होइन, त्यो भिक्टिम म्याडम मैसँग आउनु भएको हो कि म गएको होइन। म त उहाँलाई चिन्दा पनि चिन्दिनँ थिएँ, म उहाँलाई चिन्दा पनि चिन्दिनँ थिएँ। उहाँ पूर्वको बिर्तामोडको म्याम हुनुहुँदो रहेछ, रेपुटेड फ्यामिलीको, एउटा बच्चा एउटा परिवारको रेपुटेसनको लागि पनि उहाँले अर्को आइडी ल्याएर बोल्नुभयो। बोल्नै पर्ने कन्डिसन छ भने डेफिनेटली उहाँ भिडियोमा आएर पनि बोल्नु होला, तर मलाई बिचमा मुछ्ने काम नगर्नुहोस्। मैले क्याप्सन लेख्नुको कारण मेरो एउटै मात्रै कुरा हो, 2021मा मलाई पोइ खोसी भनेर यो रडाको गरिरहनेहरूले चाहिँ गर्दाखेरि अनि आफै त्यस्तो हुने अनि मलाई चित्त बुझ्छ। अनि सुन्नुहोस्, उहाँलाई को कसले जस्टिस दिनको लागि लाइफभरि बस्नु भएको थियो, तिमीहरूले आएर त्यो दिदीलाई दिए है, बुझिस् नि, तिमीहरूले आएर दिए। जस्टिस दिन बसेको होइन तिमीहरू न्यायाधीशहरू दे त, म नम्बर ड्रप गरिदिन्छु। अनि मलाई दिन रात जस्टिसको नाममा गिराएर जस्टिस पायो। जस्टिस त मलाई अदालतले कानुनी रूपमा पाएँ मैले, बुझिस् नि होइन। मैले यो भिडियो बनाइराख्दाखेरि पनि प्रिया म्याडमको तर्फबाट मलाई रिप्लाई आओस्, गर्न सक्नुहुन्छ? मसँग यस्तो कुरा नगर्नुहोस्। मलाई कसैलाई पनि पैसा दिएर गिराउनु छैन। र कति आरिस लागेको होला यसलाई उसको बिहा हुँदाखेरि। हजुर एउटा कुरा भनिदिन्छु ल, मैले उहाँसँग आरिस गर्नको लागि नि उहाँसँग त्यस्तो केही पनि छैन, बुझ्नुभयो। हिजो जति उहाँको मैले काला करतुत देखेँ नि, उहाँले त मलाई कति गिराउनु भयो, त्यो शब्दहरू त मैले यहाँ प्रयोगै गरेको छुइनँ। उहाँले मलाई गिराउन कति थोक गर्नुभयो नि, कति थोक बोल्नुभयो, उहाँको प्रोफाइलमा पनि भेट्नुहुन्छ मेरो भिडियोहरू, डिलिट नगर्नुहोस् है, मैले सेभ गरेर राखेको छु। ती शब्दहरू मलाई प्रयोग गर्न पनि मन लाग्दैन। तपाईँले गरे जति त म गर्न पनि सक्दिनँ होला, किनभने मैले जतिको सहन सक्ने क्षमता छैन हजुरमा। कुनै कसैको श्रीमान नबोल्दाखेरि हजुरसँग फ्रेन्डमा झुन्डेर ब्ल्याकमेलिङ गर्न खोज्ने मान्छे हो त हजुर। हजुर जस्तो मान्छेलाई हेरेर मैले आरिस गर्ने के कुरा छ र? मैले उहाँसँग आरिस गर्ने चेली दिदीहरू कति साह्रो अन्धो हुनु भएको लु भन्नुहोस् त। मैले आरिस गर्ने नि कसैसँग पनि छैन। मलाई आरिस कोहीसँग पनि लाग्दैन। मलाई रिस लाग्छ, तर रिस कस्तो भने सडन मान्छेले केही वचन गर्यो भने म रिस उठ्छु। मेरो लाइफमा मेरो डिक्सनरीमा डाहा आरिस भन्ने चिज कहिले पनि छैन। डाहा भन्नुहोस् इगो छ, इगोले म जे पनि गर्न सक्छु। बरु म कुनै फिल्डको मान्छे एक कसैको इगोले गर्दाखेरि मेरो यति अनसर्टेन प्लान भयो कि म अर्को बिजनेसमा जम्प अप भएँ, त्यो मेरो इगोले हो, मेरो रिस डाहाले होइन। म एउटा पोटेन्सियल भएको मान्छे हो, मलाई कसैको पोइ खोज्न पर्दैन मेरो लाइफ सस्टेन गर्नको लागि, बुझ्नुभयो। म सरकारले दिएको खाएर बसेको मान्छे होइन, म सरकारलाई ट्याक्स पे गरेर बसेको मान्छे हो धेरै सालदेखि। मैले यहाँबाट पठाउँदा पनि मैले रेमिटेन्सको पैसा तिर्न पर्छ। सो बेटर हजुरहरूले बोल्दाखेरि उहाँको के के चाहिएको छ त्यो दुई चारवटा क्लिप आएको होला। अनि फेक आइडीको बारेमा फेक आइडी बनाएर नहाल्नुहोस्, नभन्नु, म भ्याउँदिनँ। म बिहान 8 बजे निस्केको, अहिलेसम्म मैले पानी खान पाएको छैन, म पानीको लागि वेट गरिरहेको छु नि होइन। ममा फुर्सद छैन। त्यो म मात्रै होइन उहाँको दुश्मन, म जस्ता धेरैका श्रीमती होलान् उहाँको दुश्मन। र मलाई रिप्लाई गर्नुपर्दा चाहिँ नि अलिक बुझेर ल, म पहिलाको मनु जस्तो होइन जो 30,000 मान्छेको अगाडि आएर मलाई हात जोड्न लगाएर जहाँ म त्यति धेरै पापी पनि थिएन त्यति बनाएर तिमीले मलाई गर्यौ नि, दुनियाँकी प्रिया, दुनियाँको घर बिगार्ने त तिमी रहेछौ नि त होइन। 2021मा मेरो पोइ खोज्छ भन्दा तिमी त अर्कै पोइसँग रहेछौ त, तिमीलाई डेट टाइमिङ सबै चाहिने। त्यहीँनिर मिस बबी जो तिमीबाट पीडित हो धेरै साल अघिबाट, जसको तिमीले डिभोर्स गरायौ, तिमीले मानसिक र शारीरिक यातना दिन पनि तिमीले हर एक च्याट उसको श्रीमानलाई लेख्यौ, त्यसको बुढीसँग त सबै प्रुफ छ, उसले तिमीलाई कानुनी रूपमा पनि गराएर रहेछ उपचार। अब सो थिङ्क 100 टाइम्स मलाई भन्नुभन्दा अगाडि है त। अब बोल्नु पर्यो भने डेफिनेटली म त बोल्छु, अब त म झन् बोल्छु, किनभने जहाँ म गलत थिइनँ त्यहाँ मलाई पापी बनाइयो। अब अलि भ्याएर बोल्छु ल, अझ के के लेख्नु छ लेख है।
अहिले आइपुगेछौँ क्या।